ओम। आज 2082 साल मङ्सिर 22 गते सोमबार पातञ्जल योग सूत्रहरूको व्याख्या गर्ने क्रममा विभूतिपादको सूत्र नम्बर 7 माथि प्रकाश पार्न गइरहेको छु। सूत्र यस प्रकार छ: त्रयमन्तरङ्गम पूर्वेभ्यः। यसको पदविच्छेद र अन्वय गर्दाखेरि पूर्वेभ्यः त्रयम अन्तरङ्गम भनेर भन्न सकिन्छ। यसको शब्द शब्दको अर्थ हेर्दाखेरि पूर्वेभ्य भनेको पहिले भनिएका बाहेक भनेको। पहिले भनिएका भन्नाले कहिले भनिएका भन्दाखेरि साधन पादमा व्याख्या गरिएका। के के व्याख्या गरिएको थियो भन्दा यम, नियम, आसन, प्राणायाम र प्रत्याहार, यी पाँचवटा अङ्गहरूको व्याख्या गरिएको थियो। अष्ट अङ्ग मध्ये पाँचवटा अङ्ग जुन पहिलेको पादमा व्याख्या गरियो, साधना पादमा व्याख्या गरियो, तिनीहरू बाहेक भन्ने अर्थ यसको हो। पूर्वेभ्य भन्नुको मतलब त्यसरी बुझ्नु पर्यो। त्यसपछि त्रयम भनेको तीनवटा, यी तीनवटा भन्नाले यस विभूति पादमा व्याख्या गरिएका तीनवटा के के भन्दाखेरि धारणा, ध्यान र समाधि, अर्थात् अष्टाङ्ग मध्येका पछिल्ला तीनवटा अङ्गहरू जो धारणा, ध्यान, समाधि भनेर भनिन्छ, तिनीहरूको व्याख्या यहाँ विभूतिपादमा गरिएको छ। यी तीनवटा भन्न खोजिएको। अन्तरङ्गम भनेको यमादिको तुलनामा यी तीनवटा धारणा, ध्यान, समाधि चाहिँ के हुन्छन्? आभ्यन्तर साधन हुन्, भित्री साधन हुन् भनेको यो अन्तरङ्ग भनेको। पहिले साधन पादमा बहिरङ्गको बारेमा व्याख्या गरियो। यम, नियम, आसन, प्राणायाम र प्रत्याहार यी पाँचवटा चाहिँ बहिरङ्ग मानिन्छन् भनेदेखि यिनको काम के हो त भन्दा यिनले चित्त शुद्ध बनाउने, चित्तलाई स्थिर बनाउने काम यिनको हो। अब बाँकी धारणा, ध्यान, समाधि भनेर जुन तीनटा बाँकी छन् यी के हुन्? अन्तरङ्ग हुन्। यिनलाई विभूतिपादमा व्याख्या गरियो। यी के हुन् त? बाह्य साधनको तुलनामा यी अन्तरङ्ग हुन्। यिनीहरूमा के गर्नु पर्दछ? बाह्य आचरण गर्नु पर्दैन, मात्र मनले र बुद्धिले काम गरे पुग्छ। गुरु गोरक्षनाथले जम्मा षडङ्गलाई चाहिँ योग मान्नु भएको छ, यम र नियमलाई मान्नु भएको छैन। यम नियम भनेको त सामाजिक र व्यक्तिगत आचरण मात्रै हुन्, तिनलाई योगका अङ्ग मान्नु पर्दैन। खासमा योगका अङ्ग भनेको आसन, प्राणायाम, प्रत्याहार यी तीनटा अनि धारणा, ध्यान, समाधि यी तीनटा गरेर छवटा, तीनवटा बहिरङ्ग, तीनवटा अन्तरङ्ग गरेर छवटा चाहिँ योगका अङ्गहरू हुन् भनेर गुरु गोरक्षनाथले भन्नुभएको छ। अब योगमा सिद्धि प्राप्त गर्नको लागि पनि यी नै पछिल्ला तीनवटा अन्तरङ्ग साधनहरू नभई हुँदैन। बहिरङ्ग साधनबाट योग प्राप्त हुँदैन। बहिरङ्ग साधनबाट सिद्धि प्राप्त हुन्छ भने अन्तरङ्ग साधनबाट योग प्राप्त हुन्छ। शरीरमा जब शुद्धि प्राप्त हुन्छ बहिरङ्ग साधनबाट, अनि त्यसपछि मात्रै अन्तरङ्ग साधनबाट सिद्धि प्राप्त हुने हुनाले बहिरङ्ग र अन्तरङ्ग दुवैको बराबर महत्त्व छ, शुद्धि र सिद्धिको दुवैको बराबर महत्त्व छ भनेर हामीले बुझ्नु पर्यो। कुनै कुनै साधकले चाहिँ के गर्दछन्, बहिरङ्ग योगको आवश्यकता महसुस गर्दैनन्, किनभने उनीहरूले पूर्वजन्ममै अथवा पहिले नै त्यो सम्पन्न गरिसकेका हुन्छन्। त्यसकारण उनीहरू योग सुरु गर्छन् कहाँबाट भन्दा अन्तरङ्ग योगबाट, धारणा, ध्यान, समाधिबाट सुरु गर्दछन्। चित्तले मात्र गर्न पर्ने। अब के हुन्छ भन्दा यिनलाई धारणा, ध्यान र समाधिलाई अन्तरङ्ग किन भनियो भन्ने प्रश्न आउँछ। यसमा तीनटा कारण छन्।
एउटा कारण के त भन्दाखेरि धारणा, ध्यान र समाधि यी तीनटा अङ्गमा शरीरले, वाणीले केही गर्नु पर्दैन, बोलीले पनि केही गर्नु पर्दैन, शरीरले पनि केही गर्नु पर्दैन, कर्मले पनि केही गर्नु पर्दैन, मात्र मनले गरे पुग्छ। मनले ईश्वर प्रणिधान गर्ने, ईश्वरमा ध्यान एकाग्र गर्ने हो भने धारणा, ध्यान, समाधि सिद्ध भएर जान्छन्। त्यसो हुनाले एकदमै मनले मात्रै गर्नुपर्ने काम बाँकी रहेको हुनाले यी धारणा, ध्यान, समाधिलाई अन्तरङ्ग साधन भनिएको एउटा कुरो। दोस्रो कुरो के भनेदेखि यी अन्तरङ्ग साधन भनेका योगको नजिक छन्, त्यसकारण पनि यिनलाई चाहिँ अन्तरङ्ग भनिएको। तर अरू चाहिँ के छन् त योगदेखि अलि टाढा छन्, अलि बाहिर छन्, त्यसकारण तिनलाई बहिरङ्ग भनिएको हो। बहिरङ्गको तुलनामा यिनीहरू उच्च छन्, माथिल्लो स्तरका चाहिँ साधन हुन् र यिनीहरू योगको नजिक भएको हुनाले यिनलाई चाहिँ अन्तरङ्ग भनिएको हो। दोस्रो कुरो। तेस्रो कुरो के भनेदेखि सम्प्रज्ञात समाधिको जुन विषय हो त्यही विषय नै धारणा, ध्यान र समाधिको भएको हुनाले, दुवैको एउटै विषय भएको हुनाले यी धारणा, ध्यान र समाधिहरू सम्प्रज्ञात समाधिका अन्तरङ्ग साधन हुन्। तर बाँकी बहिरङ्ग साधनहरू जो छन् तिनीहरूको विषय सम्प्रज्ञात समाधिसँग हुबहु मिल्दैन। त्यसो हुनाले सम्प्रज्ञात समाधिसँग तुलना गर्दाखेरि धारणा, ध्यान, समाधि भनेका अन्तरङ्ग हुन् र चाहिँ अन्य यम, नियम, आसन, प्राणायाम, प्रत्याहार चाहिँ बहिरङ्ग हुन् भनेर भनिएको हो। अब समग्रमा बुझ्नु पर्दाखेरि यस सूत्रको अर्थ के हुन्छ त भन्दाखेरि यस पूर्व साधना पादमा जुन व्याख्या गरियो ती यम, नियम, आसन, प्राणायाम र प्रत्याहारहरूको अपेक्षा यस पादमा व्याख्या गरिएका यी तीनवटा अङ्गहरू धारणा, ध्यान र समाधि योगका अन्तरङ्ग हुन्, निकटतम साधन हुन् भन्ने यसको अर्थ हो। त्रयमन्तरङ्गम पूर्वेभ्य भन्ने सूत्रको अर्थ यसरी बुझ्नुपर्छ। अब यहाँ मुख्य विचार गर्नुपर्ने कुरा के छ भन्दाखेरि ईश्वर प्रणिधान भनेको बहिरङ्ग हो कि अन्तरङ्ग हो त भन्ने कुरो प्रश्न आउँछ। र यसमा के भनिएको छ भनेदेखि अन्तरङ्ग हो कि बहिरङ्ग हो भन्ने कुराको निर्णय गर्नको लागि साधकको स्तर कस्तो छ, साधकले यसलाई प्रयोग कसरी गर्छ, न्यून गर्छ कि अधिक गर्छ कि स्थूल रूपमा गर्छ कि सूक्ष्म रूपमा गर्छ, त्यो विचार गरेर मात्रै ईश्वर प्रणिधान अन्तरङ्ग हो वा बहिरङ्ग हो भनेर भन्न सकिन्छ भनेर चाहिँ यहाँ भनिएको छ। अब तेस्रो पाद विभूति पादमा ईश्वर प्रणिधान भनेर जुन छ त्यो सम्प्रज्ञात समाधिको बहिरङ्ग साधनको रूपमा मानिएको छ। यो तेस्रो पादमा, यस पादमा अहिले जुन पादको हामी व्याख्या गरिरहेका छौँ यस पादमा सम्प्रज्ञात समाधिको बहिरङ्ग साधनको रूपमा ईश्वर प्रणिधानलाई मानिएको छ। जसमा के हुन्छ त भन्दाखेरि साधक अल्प स्तरको हुन्छ, साधक चाहिँ अल्प स्तरको हुन्छ, ईश्वर प्रणिधान उसको चाहिँ अल्पकाल मात्रै हुन्छ, क्षणमा ईश्वर प्रणिधान हुन्छ, क्षणमा ईश्वरबाट अलग हुन्छ। अर्को अल्प मात्रा हुन्छ, थोरै मात्र ईश्वरप्रति समर्पित हुन्छ।
अर्को स्थूल रूपमा मात्रै उसको मन, वाणी र शरीरले ईश्वर प्रणिधानका लागि क्रियाहरू गरेको हुन्छ। त्यसपछि उसले ईश्वर प्रणिधानमा मन चाहिँ थोरै मात्रै लगाउँछ अनि लौकिक कर्म जुन उसले गर्छ त्यसको केही फल, केही कर्मको फल खोज्छ, केही कर्मको फल खोज्दैन। जबकि पूर्ण रूपमा फलको आशा नगर्नुपर्ने हो, तर केही फलको आशा गर्छ त्यस्तो। अनि ईश्वरप्रति धेरै प्रेम राख्दैन, थोरै थोरै प्रेम राख्छ। कुनै बेला आफूलाई ईश्वर प्रणिधान गर्ने व्यक्तिको रूपमा अगाडि सार्छ, कुनै बेला नगर्ने। ईश्वर प्रणिधान गर्छ र कहिलेकाहीँ गर्दैन, त्यस्तो पनि हुन्छ। ईश्वरको आज्ञा पालन गर्छ, कहिले गर्दैन, त्यस्तो पनि हुन्छ। यसको विपरीत के हुन्छ त? अन्तरङ्ग साधन हुन्छ। त्यसकारण सबै अल्प अल्प निम्न स्तरको जुन व्यवहार चाहिँ साधकले गर्दछ त्यसको आधारमा त्यो चाहिँ बहिरङ्ग हो भनेर बुझ्नुपर्ने हुन्छ भने यसको तुलनामा अब जस्तै समाधिपादको सूत्र नम्बर 23 योग दर्शनमा के भनिएको छ? ईश्वर प्रणिधानाद्वा भन्ने सूत्र छ, 23 नम्बर सूत्र। त्यसमा के गरिएको छ? असम्प्रज्ञात समाधि अन्तर्गत ईश्वर प्रणिधानलाई चाहिँ अन्तरङ्ग साधन मानिएको छ, जसमा के हुन्छ? साधक उच्च कोटिको हुन्छ, अल्प स्तरको निम्न स्तरको हुँदैन। सूक्ष्म ईश्वर प्रणिधान गर्दछ, अर्थात् स्थूल ईश्वर प्रणिधान गर्दैन। अधिक समय ईश्वर प्रणिधानमा हुन्छ, अर्थात् अल्प समय ईश्वर प्रणिधानमा हुँदैन। त्यस्तै ईश्वर आज्ञा पालन पनि उसले अधिक समय गर्छ, ईश्वरसँग अधिक प्रेम गर्छ, ईश्वरलाई सबै थोक अर्पण गर्दछ, लौकिक कर्मको फलको आशा राख्दैन, परवैराग्यता प्राप्त गरेको हुन्छ, जबकि बहिरङ्गमा परवैराग्यता प्राप्त गरेको हुँदैन। त्यसैले यो चाहिँ के हो त? अन्तरङ्ग हो। ईश्वर प्रणिधान यहाँनिर यो यस किसिमको व्यवहार भयो भने त्यो अन्तरङ्ग मानिन्छ। पहिले भनिएको जस्तो चाहिँ व्यवहार भयो भने यसको उल्टो त्यो बहिरङ्ग मानिन्छ। यसरी अन्तरङ्ग र बहिरङ्ग छुट्याउन सकिन्छ। वस्तुगत रूपमा, ठोस रूपमा यो अन्तरङ्ग यो बहिरङ्ग भन्न सकिँदैन। तुलनात्मक रूपमा, सापेक्षिक रूपमा मात्रै यो अन्तरङ्ग हो र यो बहिरङ्ग हो भनेर छुट्याउन सकिन्छ। ठिक त्यसरी नै यी अष्ट अङ्गमा पनि यी बहिरङ्ग हुन्, यी अन्तरङ्ग हुन् भनेर हामीले छुट्याउने प्रयास गरिएको हो। कुनै समयमा कुनै अवस्थामा हामीले जसलाई अन्तरङ्ग भनेका छौँ ती पनि बहिरङ्ग हुन सक्छन्। त्यो कुरा आगामी सूत्रहरूमा हामीले भन्ने नै छौँ। अब यहाँ चाहिँ विष्णु पुराणमा के गरिएको छ? सूक्ष्म ध्यानको बारेमा अलिकता वर्णन गरिएको छ। अब स्थूल ध्यान भनेको त हामीले कुनै साकार वस्तु, साकार रूप, ईश्वरको पनि साकार रूपको ध्यान गर्दछौँ। तर यहाँ चाहिँ त्यो साकार रूपबाट सूक्ष्म रूपमा ध्यान गर्नको लागि कसरी गर्ने भन्ने कुरो विष्णु पुराणमा भनिएको छ। विष्णु पुराणको 6 अध्याय 6 खण्ड 7 अध्याय 88, 89 र 90 तीनवटा श्लोकमा ततः शङ्ख गदा चक्र सारङ्गादि रहितं बुध चिन्तयेत भगवत रूपं प्रशान्तं साक्ष्यसूत्रकम्। यहाँ के भन्छ भने पहिले भगवानको साकार रूपको ध्यान गरिरहेको साधकले अब सूक्ष्म ध्यान गर्नको लागि के गर्नु पर्यो त भन्दाखेरि शङ्ख, गदा, चक्र, सारङ्ग नाम गरेको धनुषबाट रहित भएको ईश्वरको रूपको चिन्तन गर्नु पर्यो। अनि त्यसपछि कमण्डलु र अनि मणिको माला, भगवानले लगाएको मणिको माला बाहेकको स्वरूपको चाहिँ दर्शन गर्ने प्रयास गर्ने भन्छ यसमा। त्यसपछि सा यदा धारणा तद्वदवस्थानवती तत किरीट केयूर मुखैर्भूषणैरहितं स्मरेत। जब माथिल्लो श्लोकमा भनिए जसरी धारणा थाहै हुन्छ, थिर हुन्छ, त्यो भइसकेपछि के गर्नुपर्छ? अब किरीट, केयूर लगायतका भूषणहरू, श्रृङ्गारका वस्तुहरूले रहित भएको ईश्वरको रूपलाई हेर्ने, दर्शन गर्ने प्रयास गर्नुपर्दछ भनेर भन्यो। त्यसपछि के गर्ने भन्दा तदेकावयवं देवं चेतसा हि पुनर्बुध कुर्यात् ततो वयविनी प्रभु प्रणिधान परो भवेत्। त्यसपछि चाहिँ एउटै रूप भएका ईश्वरलाई हृदयदेखि पुनः पुनः के गर्नु पर्यो? चिन्तना गर्नु पर्यो मनले। र विभिन्न अङ्ग अङ्गमा केन्द्रित भएको जुन मन हो त्यो चित्तलाई लगेर एउटै अवयवमा लगेर केन्द्रित गर्नु पर्यो ईश्वरको। र त्यो एउटै अवयवबाट पनि के गर्नु पर्यो? अन्तमा गएर प्रणिधान परक हुनु पर्यो, ईश्वरमय, ईश्वरमा समर्पित भएको हुनु पर्यो भनेर चाहिँ भन्यो। त्यस्तै गरुड पुराणको खण्ड 1 235 अध्याय 46 47 48 49 50 यी श्लोकहरूमा पनि के गरिएको छ? यो समाधिको बारेमा, ध्यानको बारेमा भनिएको छ। तत्रैक चित्तता योगो मुक्तिदो नात्र संशय जितेन्द्रियात्मकरणो ज्ञानदीप्तो हि यो भवेत्। चित्त एकाग्र भएको जुन योग छ त्यसबाट मुक्ति प्राप्त हुन्छ, यसमा कुनै संशय छैन। जसले इन्द्रियलाई जितेको छ, जसको अन्तःकरणमा ज्ञानको ज्योति बलेको छ, त्यसले निश्चय नै मुक्ति प्राप्त गर्दछ भनिएको छ। समुक्त कथ्यते योगी परमात्मन्यवस्थित आसन स्थान विधयो न योगस्य प्रसादका। त्यो योगी मुक्त हो जसको मन चाहिँ परमात्मामा अवस्थित रहेको छ, परमात्मामा अवस्थित मानिन्छ। आसन स्थान भनेका यी विधि भनेका यी सबै कुराहरू के हुन् त? प्रसाधक हुन्, साधक होइनन्। प्रत्यक्ष रूपमा यिनले मुक्ति प्रदान गर्दैनन्, अप्रत्यक्ष रूपमा मात्र यिनले मुक्तिका लागि सहयोग पुर्याउँदछन्। त्यसकारण यिनलाई परम्परागत साधनको रूपमा मानिन्छ, प्रत्यक्ष साधनको रूपमा मान्न सकिँदैन। विलम्ब जनका सर्वे विस्तरा परिकीर्तिता शिशुपाल सिद्धिमाप स्मरणाभ्यास गौरवात। यी जति पनि साधनहरू छन्, अब स्थान भन्यो, आसन भन्यो, विधि भन्यो, यी सबै के हुन् त भन्दाखेरि विलम्ब गराउने, भुलाउने कुराहरू हुन्। यी सबै कुरामा नभुलेर एकैचोटि भगवानको स्मरण एकदम हृदयदेखि गर्ने हो भने छिटै मुक्ति प्राप्त गर्न सकिन्छ, जस्तै शिशुपालले मुक्ति प्राप्त गर्यो। यो कुरो यसमा भन्छ। योगाभ्यासं प्रकुर्वन्त पश्यन्त्यात्मानमात्मना सर्वभूतेषु कारुण्यं विद्वेषं विषयेषु च। योगको अभ्यास गर्दा गर्दै त्यस्ता गर्ने व्यक्तिहरू, योगको अभ्यास गर्ने व्यक्तिहरूले आफैले आफैलाई हेर्न सक्ने जो हुन्छन्, उनीहरू सबै प्राणीहरूमा करुणा गर्ने, दया गर्ने हुन्छन् र सबै विषयहरूमा विद्वेष गर्ने, ईर्ष्या मतलब द्वेष गर्ने खालका हुन्छन्। विषयदेखि उनीहरू टाढा हुँदै जान्छन् र करुणाको भाव वर्षाउँदै जान्छन्। त्यस्ता हुन्छन् योगीहरू। गुप्ता शिश्नोदरादिश्च कुर्वन् योगी विमुच्यते इन्द्रियैरिन्द्रियार्थास्तु न जानाति नरो यदा। अब गुप्त शिश्न भनेको पुरुष वा महिलाको लिङ्ग योनि र उदर भनेको पेट, यी दुईटा कुराको लागि जसले कुनै काम गर्दैन, यिनलाई त्यागिदिन्छ। लिङ्ग योनि अथवा पेटको लागि भनेर उसले कुनै पनि काममा तत्परता देखाउँदैन, तिनबाट मुक्त छ। र इन्द्रियको प्रयोजनको लागि उसले कुनै पनि काम गर्दैन, त्यो गर्न जान्दैन भने त्यस्ता व्यक्ति चाहिँ के हुन्छन् त? मुक्त हुन्छन्। काष्ठवद ब्रह्म संलीनो योगी मुक्तस्तदा भवेत्। जसरी आगोमा काठ चाहिँ लीन हुन्छ, जलेर सखाप हुन्छ, सिद्धिन्छ, ठिक त्यस्तै गरी यस किसिमका व्यक्तिहरू के हुन्छन् त? ब्रह्मलीन हुन्छन्, ब्रह्ममा गएर विलीन हुन्छन्, मिसिन्छन्, यिनीहरूको छुट्टै अस्तित्व हुँदैन। अब गीताको 12 अध्यायको 8 नम्बर श्लोकले भन्छ, मय्येव मन आधत्स्व मयि बुद्धिं निवेशय निवसिष्यसि मय्येव अत ऊर्ध्वं न संशय। ममा मन लगाऊ, बुद्धि पनि म प्रति नै राख। यसो गरिसकेपछि के गर्छौ तिमी? ममा नै बास गर्नेछौ, यसमा कुनै शङ्का छैन, अन्यत्र जानु पर्दैन, मुक्त हुनेछौ भन्ने अर्थ हो। अब 9 नम्बर श्लोकले के भन्छ? अथ चित्तं समाधातुं न शक्नोषि मयि स्थिरम् अभ्यास योगेन ततो मामिच्छाप्तुं धनञ्जय। हे धनञ्जय, यदि चित्तलाई एकीकृत गर्न सक्दैनौ, एक चित्त एकाग्र गर्न सक्दैनौ भने के गर? अभ्यास गर। अभ्यासबाट चाहिँ चित्तलाई एकाग्र गरेर ममा लगाऊ भनिएको छ। अब 10 नम्बर श्लोकमा के भन्छ यसै अध्यायमा? अभ्यासोप्यसमर्थोसि मत्कर्म परमो भव मदर्थमपि कर्माणि कुर्वन् सिद्धिमवाप्स्यसि। यदि अभ्यास गर्न पनि सक्दैनौ, अभ्यासद्वारा चित्तलाई एकाग्र बनाउन पनि सक्दैनौ भने मत्कर्म परमो भव, मेरो लागि काम गर, मेरो लागि पूजाका सरदाम जोड, मेरो लागि फुल टिप, मेरो लागि पूजा गर, मेरो लागि नैवेद्य चढाऊ, मेरो लागि प्रसाद बनाऊ, मलाई हैन प्रसाद खुवाऊ, यस किसिमका कामहरू गर, जसले गर्दाखेरि तिमी मत्कर्म परम हुनेछौ। मत्कर्म परम भइसकेपछि फेरि तिमीले सिद्धि प्राप्त गर्नेछौ भनेर चाहिँ यसमा भनियो। अब ईशोपनिषदको 11 नम्बर श्लोकमा भनिएको छ, विद्याञ्च अविद्याञ्च यस्तद्वेदो वयं स अविद्या मृत्युं कृत्वा विद्यया मृतमश्नुते। जसले विद्या र अविद्या दुवै कुरो एकसाथ हुन्छ भन्ने कुरो जान्दछ, त्यो तत्त्व जान्दछ, उसले के गर्दछ? अविद्याको माध्यमबाट मृत्युलाई जित्दछ, तर्दछ, पार गर्दछ र विद्याद्वारा उसले अमृत प्राप्त गर्दछ, अर्थात् अमरता प्राप्त गर्दछ, स्वर्ग के अरे वैकुण्ठ प्राप्त गर्दछ, मुक्ति प्राप्त गर्दछ भनेको। यहाँ अविद्या भनेको चाहिँ अज्ञान अन्धकार भनेको होइन। यहाँ अविद्या भनेको कर्म भनेको हो। कर्म र ज्ञान, कर्मयोग र ज्ञानयोग, यी दुईटा कुराको यहाँ व्याख्या गरिएको छ। कर्मबाट चाहिँ के गर्ने? सारा आफूमाथि लागेका ऋणहरू उतार्ने, त्यसबाट मृत्यु, जन्म र मृत्युको चक्रबाट मुक्त हुने, अनि त्यसपछि ज्ञानले के गर्ने? अमरता प्राप्त गर्ने, अमृतत्व प्राप्त गर्ने, वैकुण्ठ प्राप्त गर्ने, मुक्ति प्राप्त गर्ने, यस्तो भनेको यसमा। त्यसपछि कूर्म पुराणको 39 अध्यायको 45 नम्बर श्लोकमा के भन्छ? न केवलेन योगेन दृश्यते पुरुष पर ज्ञानं तु केवलं सम्यगपवर्ग फलप्रदम्। कूर्म पुराणले भन्यो, योगले मात्रै मान्छे मुक्त हुन सक्दैन, त्यसमा ज्ञान भयो भने बल्ल ऊ सम्यक रूपमा राम्ररी विधिपूर्वक के गर्न सक्छ भन्दा मुक्ति प्राप्त गर्न सक्दछ भने यसले भन्यो। यहाँ योगेन भन्ने शब्दले कर्म भन्ने अर्थ जनाएको छ। त्यस्तै योग वासिष्ठको अध्याय के अरे श्लोक नम्बर 7 मा भनिएको छ योग वासिष्ठमा, उभाभ्यामेव पक्षाभ्याम यथा खे पक्षिणाम गति तथैव ज्ञान कर्माभ्याम जायते परमं पदम। जसरी आकाशमा दुईटा पखेटाबाट चाहिँ चराहरू उड्न सक्छन्, ठिक त्यस्तै मानिस पनि ज्ञान र कर्मरूपी दुईटा पखेटा साथैमा लिएर हिँड्यो भने मात्रै, उड्ने प्रयास गर्यो, ईश्वर प्राप्ति गर्ने प्रयास गर्यो भने मात्रै सम्भव छ, उसले मुक्ति प्राप्त गर्न सक्दछ। एक्ला एक्लै गर्न खोज्यो भने सम्भव छैन भनेर यो चाहिँ योग वासिष्ठमा भनियो। यसरी विभिन्न धर्मशास्त्रहरूले पनि के भनेका छन् त भन्दाखेरि अन्तरङ्ग र बहिरङ्ग साधनको बारेमा चाहिँ छलफल गरेका छन्। प्रत्यक्ष साधन र परोक्ष साधनहरू, प्रत्यक्ष साधन र परम्परागत साधनहरूको बारेमा छलफल गरेका छन्। बहिरङ्ग योग र अन्तरङ्ग योगको बारेमा छलफल गरेका छन्। बहिरङ्ग ध्यान र अन्तरङ्ग ध्यानको बारेमा छलफल गरेका छन्। जसरी यहाँ चाहिँ सूक्ष्म ध्यान भनियो, त्यो के हो त भन्दाखेरि अन्तरङ्ग ध्यान हो भने स्थूल ध्यान भनेको बहिरङ्ग ध्यान हो। यसरी स्थूल ध्यान र सूक्ष्म ध्यानको बारेमा पनि चर्चा गरिएको छ। त्यही कुरो हाम्रो महर्षि पतञ्जलिले के भन्नुभयो भन्दा त्रयमन्तरङ्गम पूर्वेभ्य, पहिलो साधन पादमा वर्णन गरिएका यम नियम आसन प्राणायाम प्रत्याहार यी पाँचवटा बहिरङ्ग हुन् र यस अध्यायमा व्याख्या गरिएका धारणा ध्यान समाधि यी तीनटा चाहिँ अन्तरङ्ग हुन् भनेर यस सूत्रले व्याख्या गर्यो। आजलाई यति, बाँकी अरू सूत्रमा। ओम धन्यवाद।